निःशुल्क है बाँड्दाखेरि पनि भिडियो बनाएर यस्तो गर्यो उस्तो गर्यो भन्नेहरू पनि छ, त्यसो पनि नभन्नु है। देखेको हर्क साम्पाङले कति गरेको छ भन्ने सबैलाई थाहा छ। सिक्री चेनहरू लाएर आउनु हुँदैन क्या, त्यो लाएर आएको छ भने निकालेर गोजीतिर कहीँ कतै राख्ने हो कि होइन।
जोगिन्थ्यो नि त हाम्रो, तर त्यो ध्यान अहिलेसम्म छैन।
पाइप काटिदिन्छ, घरि के गरिदिन्छ, जलाइदिन्छ। अब उनीहरूको पनि शाखा सन्तान, उसको नाति नतिना बाजे बोजूहरूले छोराछोरीहरूले खाइराखेको होला, तर यस्तो काम त गरिदिनु हुँदैन नि त।
ह घुर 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 हुस लखै।
तिमीलाई पनि धन्यवाद छ ल। साह्रै रमाइलो रहेछ। ल के अरे, अब यो बिहान बिहानै सहयोग लिएर आउनुहुन्छ तपाईँहरू जस्ता सहयोगी महानुभावहरू, खुसी लाग्छ। अब एउटा काम गर्दैछौँ, लामो समय भयो श्रमको काम गर्दैछौँ। आज श्रम विश्व श्रमिक दिवस, श्रम र श्रमिकलाई सम्बोधन गर्ने, सम्मान गर्ने दिवस पनि परेको छ। र अहिले भर्खरै हामी चाहिँ नि त्यो के अरे अवसरमा आज बिदा भएको कारणले हाम्रो एकछिन ल, एकछिन हामीले चाहिँ नि हाम्रो कोका खोलाको पानीको पाइप अस्तिको दिन डढेलो लागेर फेरि 11वटा जल्यो एक ठाउँमा, अर्को ठाउँमा एउटा गरेर 12वटा जल्यो। 12वटा पाइप जलेको कारणले हामीले खाने पानी अवरुद्ध भइराखेको अवस्था छ र त्यहाँ श्रम गर्नका लागि जान श्रम तयार भइराखेको पनि छौँ। र सबैजनालाई विश्वभर श्रम गर्ने, पसिना बगाउनुपर्छ भन्ने, श्रम भन्नु त विभिन्न खालको श्रम हुन्छ होइन, मानसिक श्रम पनि हुन्छ हुन त, तर श्रम भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ हात खुट्टा चलाउने र पसिना बगाउने कृत्य भनेर बुझ्छु म चाहिँ, र त्यसरी नै बुझिएको छ अहिलेसम्म।
बोल्दै हुन्छ म भनेको
र त्यो खालको काम गर्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विश्वमा धनी र गरिब बिचको कुरा, धनी र गरिबको स्तर, गरिबले धनीको लागि काम गरिदिनु पर्ने भन्ने खालको मान्यताहरू अब पहिल्यैदेखि चाहिँ रहिआएको छ।
दुईटा।
अझै पनि ठुल्ठुला क्रान्तिहरू भए होइन, ठुल्ठुला परिवर्तनहरू आए, तर पनि हाम्रो चाहिँ नि अझै पनि त्यही खालको परिपाटी छ। त्यसले गर्दाखेरि अब विश्वका श्रमिकहरूलाई म चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। म आफै पनि श्रमिक हुँ, त्यसो भएको कारणले यो छ पहिलो कुरा चाहिँ होइन, र त्यो छ। र त्यस्तै एउटा श्रमको कुरा, श्रमदानको कुरा गर्दै धरानमा हामीले म निर्वाचित भइसकेपछि विकास निर्माणका काममा पनि श्रम गर्न सकिन्छ, श्रमदान गर्न सकिन्छ भनेर एउटा अभियान चलाएको छ। यो अभियानमा थुप्रै कामहरू हामीले गरेका छौँ है। खानेपानीको लागि थुप्रो गरेका छौँ, वातावरणको लागि गरेका छौँ होइन, पार्कहरू निर्माण भएका छन्, लगायतका विभिन्न कामहरू हामीले गरिराखेका छौँ। अब हामीले चाहिँ नि सुम्निमा र पारुहाङको प्रतिमा, विशाल साइजको प्रतिमा बनाउने र त्योसँग सम्बन्धित रिलेटेड कल्चरलाई चाहिँ नि बचाइराख्ने र यस्ता यी अहिले भर्खर नानी होइन, त्यस्ता सन्ततिहरूका लागि चाहिँ नि हामीले सांस्कृतिक सम्पदा बनाएर चाहिँ नि त्यो विषयको बारेमा चाहिँ नि हामीले चाहिँ नि ज्ञानलाई, त्यो संस्कृतिलाई स्थानान्तरण गर्ने। अब तपाईँ हामी त अब बुढो भइयो, बिस्तारै अब के अरे मरेर गइन्छ, प्रकृति हो, जन्मपछि ठुलो हुनु, ठुलो भएपछि बुढो भएर मर्नु प्रकृति हो। त्यसले गर्दाखेरि अब प्रकृतिभन्दा बाहिर हामी जान सक्दै सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा आउँदो पुस्ताको लागि पनि होइन यो एउटा लेसन रहोस्, पर्यटनको विषयमा पनि धरानमा एउटा ठुलो आयाम थपियोस्। धरानमा खेती हुँदैन, उद्योगहरू पनि अब बनाउन त खोजेको छौँ, त्यति त्यसमा पनि त्यति फस्टाउँदैन। धरानमा हुन्छ त पर्यटन हुन्छ होइन। धरानमा आउने मान्छेहरू घुम्नका लागि आउने है, यहाँ बस्नका लागि आउने, अब एउटा अस्पताल भएर उपचार गर्नको लागि पनि आउने गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि धरानको आर्थिक विकासका लागि पनि यो आवश्यक छ भन्छु म। र त्यो खालको चाहिँ निर्माण गर्नका लागि हामीले कोसिस गरिरहेका छौँ र प्रत्येक दिन जसो नै मैले यो भनिराखेको छु। त्यसले गर्दाखेरि थुप्रै कुरा, त्यही कुराहरू दोहोऱ्याउन म चाहन्न पनि। र त्यो कुरा चाहिँ नि हामीले कम्युनिटी लेभलबाट होइन, समुदायको स्तरबाट हामी यसको लागि बजेट छुटाउँदैनौँ। कसैको तपाईँको चाहिँ नि हामीलाई नगरपालिकाले पनि छुटाउँदैन, प्रदेश र केन्द्रले पनि बजेट छुटाउँदैन। यो हामी आफै गर्न सक्छौँ, कम्युनिटीलाई चाहिँ नि गुहारेर हामी गर्छौँ भनेर अहिले हिजोको रेकर्ड अनुसार 2 करोड 63 लाखको हामीले त्यहाँ जग्गा किन्ने, घर किन्ने, होइन, बैना गर्ने कामहरू गरिसकेका छौँ र अरू पनि थुप्रै कामहरू हाम्रो भइराखेको छ। सहयोग हामीलाई 3 करोडको प्लसमा आएको छ है। प्रत्येक दिन जसो नै मैले त्यसलाई चाहिँ सार्वजनिक गरिराखेको अवस्था हो र यहाँहरूले गर्नुभएको सहयोगले पनि त्यही कुराहरूलाई चाहिँ नि हामीलाई तपाईँको बल दिने हो र हाम्रो देशको संस्कृतिलाई हामीले बचाइराख्नुपर्छ र यो कुनै जाति विशेषको संस्कृति नभएर यो चाहिँ हाम्रो देशकै एउटा चाहिँ गौरवको रूपमा रहेको होइन संस्कृति हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ र त्यसका लागि तपाईँ हामी जिम्मेका छौँ, देशबाट विदेशबाट है, संसारैभरिबाट सहयोगहरू हामीलाई प्राप्त भइराखेका छन्, प्राप्त हुनुपर्छ। अझै अझै थुप्रो तपाईँको चाहिँ सहयोगको हामीलाई चाहिँ आवश्यकता छ र यसरी हामीले काम गरेका छौँ र सहयोग गर्नका लागि आउनुहुने हाम्रो दिदी, हाम्रो उतापट्टिको दिदी, उता हाम्रो बहिनी, हाम्रो सर होइन, यहाँहरूको नाम र यहाँहरूले गर्नुभएको सहयोगको एमाउन्ट कति हो भन्ने बारेमा अघि नै वाचन भइसकेको छ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु आजको यो बेलामा है। र सहयोग गर्नुहुने हाम्रो दत्त दाजु, हाम्रो राजुन सर है लगायत सबैजना। अब फेरि दुई चारजनाको मात्रै नाम लियो भनेर गुनासो गर्नु मिल्दैन, किनभने त्यो नाम लिँदै गर्दा त मेरो 6 महिना बित्छ सबैको लिँदा होइन, अनि 6 महिना त बिताउनु मिलेन होइन। पत्रकारहरूलाई पनि तपाईँको गाह्रो हुन्छ, 6 महिनासम्म कसरी खिचिराख्ने भनेर अलिकति फेरि होइन। त्यसले गर्दाखेरि अब हामी थुप्रो छौँ है, यो एकजनाले मात्रै गरेको श्रम अभियान होइन है। यसको अगाडि चाहिँ बस्नु दुई चारजना मान्छेहरू देखिन्छ, तर यसको पछाडि थुप्रो छ। अब आज त्यहाँनिर हामी अब श्रममा जाँदै गर्दा पनि यहाँनिर अब थुप्रै मान्छेहरू हामी भेला भएका छौँ र सबैजनालाई म श्रम गरौँ भन्छु आजको यो विशेष दिनमा पनि, किनभने गफ गरेर देश बन्दैन, गफ गरेर देश बन्ने भने यहाँ गफ गरौँ होइन, दिनभरि गफ गरौँ, रातभरि गफ गरौँ, 6 महिना गफ गरौँ, 1 वर्ष गरौँ, 10 वर्ष गफ गरौँ भन्नेवाला छ। र अर्को कुरा चाहिँ नि अब हाम्रो हिजो मात्रै मैले सुन्दै थिएँ 24 खर्ब विदेशी ऋण पुग्यो है। 1 खर्बको पछाडि 10वटा जिरो हुन्छ होइन, 10वटा जिरो हुन्छ भनेपछि त्यो पैसा कति होला? यति धेरै तपाईँको चाहिँ नि हामीले विदेशी ऋण ल्याइ ल्याइ हामीले विकास गर्नुको कुनै अर्थ पनि म चाहिँ देख्दिनँ। अब कुनै दिन यो देशै नरहला कि जस्तो पनि लाग्यो, किनभने अब ऋण तिरेन भने त लिलाम हुन्छ होइन, पछि यो राज्यको मान्यतै पो हराउँछ कि है भन्ने किसिमको पनि लाग्छ। अब हाम्रो चाहिँ नि राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदाखेरि होइन, उताको राष्ट्रपति प्रधानमन्त्रीले किन लिन आउँदैन त भन्दाखेरि ए यस्तरी ऋणा तनाहरू तिनीहरूलाई के लिनु जानु भनेर एउटा सानो कर्मचारीलाई पठाएर होइन अपमान गरेको पनि हामीले महसुस किन हुन्छ भन्दा विदेशी ऋण धेरै लिन्छौँ नि त है, विदेशी ऋण लिन्छ। अर्थमन्त्रीलाई भेट्यो, ए कर्मचारीलाई खुवाउने तलब खुवाउने पैसै मात्रै पनि छैन, अब कसो गर्ने होला, अब कोसीको पानी मागिरहेको छौँ नि त हामीले, 5 अर्ब लाग्ने अरे, सरकारले दिनुपर्छ भन्छु। अब सरकारले कहाँबाट दिन्छ र होइन, त्यो विदेशी ऋण त होला नि। त्यसले गर्दाखेरि अब विदेशी ऋणको आशामा विकास गर्ने जुन परिपाटी छ यसको पनि अन्त्य गर्नुपर्छ भन्ने सन्देश पनि हो खासमा श्रमदान भनेको होइन। हामीले यहाँ श्रमदानबाट के के थोक गरेका छौँ, त्यो सबै कुरा हामीले बजेटको आशा गरेको भए कति पैसा चाहिन्छ। त्यसले गर्दाखेरि यो श्रमको अभियान भनेको स्वाभिमानको अभियान र आत्मनिर्भरताको अभियान पनि हो र यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र सबैले श्रम गर्नुपर्छ, कुन पार्टीले गर्यो, को अगाडि बस्यो, कसले गरायो भन्ने भन्दा पनि हामीले के गर्ने कि नगर्ने, यो देश बनाउने कि नबनाउने भन्ने कुरो। तर अझै पनि अन्धकार छ है, हाम्रो घरभित्र अन्धकार छ, आफ्नो परिवारभित्र अन्धकार छ, आफ्नो हाम्रो मनभित्रै अन्धकार भएको कारणले त्यो भएको। त्यसले गर्दाखेरि हाम्रो मनभित्रको अन्धकारभित्र एउटा उज्यालो हामीले चाहिँ नि बाल्नुपर्छ। र हाम्रो चाहिँ नि अब यो खुट्टा तान्ने यो त्यो अब हेर्नु न, डढेलो लगाइदिएको लगाइदिएकै गर्छ है, पाइप काटिदियो। अस्ति चाहिँ मैले हाम्रो कोकाको पाइप काटिएको चाहिँ होइन, तर यहाँ अब म आइसकेपछि मलाई थुप्रो सहयोग गर्नुभएको छ, विशेष गरी चाहिँ नि भुपु लाउरे दाजुभाइ दिदीबहिनीहरूले।
है। यहाँ अब तपाईँहरू पनि त्यस्तै होला होइन, कुनै न कुनै भुपूको फ्यामिलीबाट आउनुभएको होला। मैले चाहिँ नि परिचय होइन यहाँहरूको राम्रोसँग लिन भ्याइरहेको छैन। अब त्यहाँबाट पैसा आयो, हामीले चाहिँ माथि के अरे ठुलो खैरेलाई दिइपठायौँ, त्यो पाइप हेर्दा हामीले दिएकै पाइप हो है। त्यो पैसाले चाहिँ नि हामीले उता 6 लाख कि 7 लाखको पाइप त्यो रेजिमेन्टल एसोसिएसनले किनिदिएर हामीले त्यहाँ खैरे, ठुलो खैरे त्यो पनि धरानै हो, त्यसले गर्दाखेरि त्यहाँका मान्छेहरूलाई दिएको थियौँ 6-7 लाखको पाइप। त्यो चाहिँ कुन चाहिँले काटेछ है। र यस्ता पापी मान्छेहरू, अपराधी मान्छेहरू, अनैतिक मान्छेहरू, गलत नियतका मान्छेहरू रहन्जेलसम्म हाम्रो देशमा तपाईँको चाहिँ नि अँध्यारो छाइ नै रहन्छ र त्यस्तो खालको मान्छेहरूलाई पनि बिस्तारै हामीले परास्त गर्दै लानुपर्छ। त्यो चेतना बाँड्न चाहन्छौँ हामी, त्यो चेतना बाँड्न चाहन्छौँ है। खराब मान्छेहरू पनि हामी समाजमा छौँ के है। घर बनायो, सिसा बनायो, ढुङ्गाले हानेर फुटाइदिइहाल्छ है। अनि यस्ता खालका मान्छेहरू पनि छौँ। अब यहाँनिर यी मैले खोर्सानी रोपेर चाहिँ नि मजाले फलाइरहेको छु, जसले खाँदा पनि हुन्थ्यो नि, गमला फुटाइदिने, उखालेर घोप्टाइदिने है। कति ठुलो काम गरेको त। अनि त्यस्ता मान्छेहरूलाई पनि अब चाहिँ नि बिस्तारै हामीले चिन्नुपर्छ। केही छैन, हामी कोसिस गरिराखेकै छौँ। खानेपानीको दुःख धरानमा अब छैन भन्न मिल्दैन, छ, तर धेरै थाम्यौँ। पहिला असोजदेखिको समस्या हुन्थ्यो, अहिले हामीले निःशुल्क है बाँड्दाखेरि पनि भिडियो बनाएर यस्तो गर्यो उस्तो गर्यो भन्नेहरू पनि छ, त्यसो पनि नभन्नु है। देखेको हर्क साम्पाङले कति गरेको छ भन्ने सबैलाई थाहा छ होइन। चाहिँ नि अहिले हाम्रो चाहिँ नि कोकाको पानी सर्दु खर्दु निशाने, ए लाउरे दाजुभाइहरूलाई चाहिँ नि मैले गएर 3.5 करोडको बनाइदिनु भयो। अहिले हेरौँ त सर्दु र खर्दुको पानी कत्रो आइरहेको छ अहिले नै पनि होइन। के बिजोग थियो पहिला? पाइप चुट्टिने, भर किन्ने, यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि हामीले मेन्टेन गर्दै आइरहेका छौँ। र सानोतिनो लिकेज देखाएर यस्तो हाहाकार छ भनेर मिडियाले पनि त्यसो नभन्नु है, पाप लाग्छ तपाईँहरूलाई। कोही त्यस्ता मिडियाहरू यहाँ उभिने साथीहरू त त्यस्तो हुनुहुन्न होइन। अब टेक्निकल कुरा कहिलेकाहीँ मिस्टेक हुन्छ नि त होइन। पम्प बिग्रिन्छ, बिजुली जान्छ, बिजुली अफिसमा पनि जानु करौँ होइन। बिजुली किन गएको त? आज पनि अब एकछिनमा जान्छ, हिजै मलाई खबर आएको छ होइन। दिनभरि जान्छ, दिनभरि गएपछि त्यो पम्प दिनभरि त चल्दैन होइन। आयोजनाकोमा जेनेरेटर राखेको छ, पुरानोमा त छैन जेनेरेटर। अब त्यो पुरानोले ठेलेको पानी त अभाव हुने भयो। बिजुली अफिसमा पनि जानु, यो त रिलेटेड कुरा हो नि होइन। त्यो डढेलो लाउने मान्छेहरूलाई पनि सोध्नु होइन। डढेलो लगाएको कारणले गर्दाखेरि वन नाश भयो, वन विनाश भइसकेपछि पानीको मुहान सुक्यो, अनि पानीको मुहान सुक्यो होइन। सबै हर्क साम्पाङले गरिदिएको हो त। त्यो पानीको मुहान सुकाउने, सबै कुरा खडेरी लम्बाउने मेरो काम हो त होइन है। म त 30-25 लाख बिरुवा रोप्ने मान्छे हो है। त्यसले पनि कुन दिन विश्व रेकर्ड ल्याउँछ, एउटा त राख्नु हामीले है। त्यति धेरै बिरुवा रोप्नु। त्यो भएको कारणले गर्दाखेरि अलिकति मैले अब अलिकति अफ the subject matter गयो। त्यसले गर्दाखेरि हामी सधैँ आशावादी रहनुपर्छ र कर्मशील पनि रहनुपर्छ। आशावादी बसेर घरमा बसिरहेको हुँदैन, काम पनि गर्नुपर्छ भन्ने चेतना हो। यति भन्न चाहन्छु। सहयोग लिएर आउनुहुने दाजु दिदीहरूलाई, सर म्यामहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र श्रममा मलाई सघाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। संसारभरिका श्रमिकहरूलाई धन्यवाद छ। श्रम र श्रमिकले गर्दा नै विश्वको अर्थतन्त्र चलायमान छ, होइन भने हामी भोकैले मर्न सक्छौँ। यति
श्रमदाताहरू झर्दै हुनुहुन्छ अहिले ठ्याक्कै। हामी आजको हाम्रो श्रमदान चाहिँ चावाचामा रहेको छ रहेछ। ठ्याक्कै चावाचा आएपछि यतादेखि अब यतातिर यो पाइपलाइन विस्तार गरेको छ। आज धेरै छैन, एउटा बस र यो नगर प्रमुखजीको गाडी र पर्सनल गाडीहरू छ।
ल ल लागौँ है नानी हो।
आजको श्रमदानमा चाहिँ यो खाना नपकाउने भएको कारणले गर्दा वाइवाई पानीहरू बिस्कुटहरू मात्र छ। त्यही भएर सबैजनाले आफ्नो लागि आफै व्यवस्था गर्दै हुनुहुन्छ। वाइवाईहरू, पानी, बिस्कुटहरू लाँदै हुनुहुन्छ।
मेसेजतिर भयो। एउटा चाउचाउ दिनु त मलाई, दुईवटा चाउचाउ, दुईवटा भयो भयो, मलाई चाहिएन। म भोलि मात्रै निस्किँदा नि हुन्छ। अब म चाहिँ भोलि।
सिक्री चेनहरू लाएर आउनु हुँदैन क्या।
लाएर आएको छ भने निकालेर गोजीतिर कहीँ कतै राख्ने हो कि होइन?
दर्शक महानुभावहरू, आज हामी चावाचामा छौँ। यो कोखाको पाइपलाइनमा डढेलो लागिसकेपछि अहिले फायर लाइन बनाउने कार्य भइरहेको छ। आज सार्वजनिक बिदाको दिन यो फायर लाइन गर्ने निर्माण कार्यमा श्रमदाताहरू चाहिँ चावाचा भन्ने स्थानमा आउनुभएको छ। आज दिनैभरि यो चावाचामा यो पाइपलाइन विस्तार गरेको क्षेत्रमा फायर लाइन बनाउने कार्य निर्माण हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। र भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु र राम्रो लागेको खण्डमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
ल है, यता हाम्रो
हाम्रो श्रमदाताहरू ल सबैजना अगाडि बढ्दै हुनुहुन्छ। एकदम दाइ हाम्रो माकुम दाई दिदीहरू राजकुमार सर अघि जानुभयो, एमके बाङ्देल सर। ल ल बढौँ है, माइकमा बोल्दै हिँड्नु पर्यो। हाम्रो आजको श्रमदानको लागि श्रमदाताहरूको टोली अगाडि बढिसक्नु भएको छ। हामी देखिरहेका छौँ नगर प्रमुखज्यू पनि अगाडि गइसक्नु भएको छ। आज यो अहिले देखिरहेको यो पाइपलाइन चाहिँ हाम्रो कोकाबाट धरानसम्म विस्तार गरेको पाइपलाइन हो। यसरी चाहिँ यसलाई धेरै दुःख गरेर जनताले आफ्नो खुन पसिना, समय र आर्थिक सहयोग गरेर यो पवित्र भूमि कोकाको पानीलाई धरान पुर्याएको छ। हामी देखिरहेछौँ यही पाइपलाइनमा चाहिँ बेला बेला खै के कारणले हो डढेलो लगाउने गरिन्छ। आज यसै समाधानको निम्ति, यो दीर्घकालीन समाधान त पक्कै नहोला, तर पनि केही समयको लागि भए तापनि फायर लाइन बनाउने कार्यमा आज यहाँ जुटेका छौँ। श्रमदाताहरूको टोली अगाडि बढिराख्नु भएको छ। पाइपलाइन सफा गर्नको लागि यो डन्ठा अहिले तयारी पत्ताहरू। दर्शक महानुभावहरू, अहिले हामी यो चावाचा भन्ने ठाउँमा उपस्थित छौँ र यहाँ श्रमदान भइरहेछ र सरसफाइ यो फायर लाइन बनाउने कार्य सुचारू भइसकेकोलाई म जानकारी गराउन चाहन्छु।
हाम्रो नेपालमा
श्रमदाताहरूको फायर लाइन बनाउनको लागि त्यो डन्ठा काट्ने कार्य गरिरहेछ भने कतिपय माथि फायर लाइन यो पाइपलाइन विस्तार गरेको क्षेत्रमा सफा गर्न सुरु गरिसकेका छन्।
माथि 10 फुट 12 फुट, तल 10 फुट 12 फुट। ल।
र आदरणीय दर्शक महानुभावहरू, अहिले हामी चावाचामा छौँ। चावाचामा चाहिँ यो श्रमदान गर्ने कार्य भइरहेछ। यहाँलाई अवगत छ, हिजो भर्खरै पनि फुलबारी बन्ने क्षेत्रमा जहाँ चाहिँ कोकाबाट पाइपलाइन ल्याइएको थियो त्यो क्षेत्रमा चाहिँ डढेलो लागेर करिब 11वटा पाइप नष्ट भएर धरानमा खानेपानीको समस्या फेरि सिर्जना भएको छ। र आज त्यसै क्षेत्रको थोरै वर चावाचामा चाहिँ हामी यो फायर लाइन बनाउने कार्यको रिपोर्टिङमा छौँ। आज नगर प्रमुखज्यूकै नेतृत्वमा यहाँ फायर लाइन बनाउने कार्य धमाधम भइरहेकोलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, आज दिनैभरि यस क्षेत्रमा फायर लाइन बनाउने कार्य हुनेछ र यो धरान जनताको खानेपानीको अहिलेको अल्पकालीन रूपको खानेपानीको स्रोत हो कोकाको खानेपानी, र यसलाई पनि बेला बेलामा डढेलोले समस्या सिर्जना गर्ने हुँदा धरानमा खानेपानीको समस्या हुन्छ र आज त्यसै समस्याको निराकरण गर्नको लागि यो सार्वजनिक बिदाको दिन पनि नगर प्रमुखज्यू स्वयं उहाँको नेतृत्वमा अगाडि बढेर यो क्षेत्रमा श्रमदान भइरहेको म जानकारी गराउन चाहन्छु।
यस्तोले चाहिँ बिगार्छ कि यस्तोले।
हो, त्यसले त हो मेन बिगार्नु त।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी देखिरहेको छौँ यो कोकाको पाइपलाइन विस्तार गरेको क्षेत्रमा यसरी खोला नाला भिरपाखाबाट पनि टुच्चनको प्रयोग गरेर ल्याइएको छ। अहिले धमाधम यो क्षेत्रमा डढेलो लागिसकेपछि फायर लाइन बनाउने कार्य भइरहेछ। नगर प्रमुख जो अगाडि दृश्यमा देखिरहनु भएको छ दर्शक महानुभावहरू, जुम तानेर म तपाईँलाई थोरै देखाउँछु। उहाँ हेर्दै हुनुहुन्छ।
त्यस्तो हुँदाखेरि चाहिँ कम्प्लेन
पानी किन दिँदौ न? आउँछ 2-3 सय। अहिले कुटिदिन्छु नि। नहुने तर रिस चाहिँ कुट्नु चाहिँ हुँदैन होइन, छेउमा पानी हुँदा त खास जान्छ होला नि।
मुखले बाँध्ने मान्छे
पाइपलाइनलाई चाहिँ छोएर यो एउटा रुख ढलेको रहेछ। काहीँ कतै भोलिको दिनमा त्यो रुखमा आगो लाग्यो भने त्यो हाँगाबाट चाहिँ तपाईँको यो पाइपलाई चाहिँ निरन्तर बलिरहँदाखेरि जल्न सक्ने सम्भावना प्रबल हुने हुँदा अहिले श्रमदाताहरूले त्यो रुखलाई अलिकति पन्साएर यो हाँगा काट्ने कार्य पनि यहाँ धमाधम भइरहेको हामीले देखिरहेको छौँ। हाँगा काट्दै हुनुहुन्छ। अब म पनि यही बाटो जानुपर्ने हुन्छ।
जोगिन्थ्यो नि त हाम्रो, तर त्यो ध्यान अहिलेसम्म छैन। अब यो सुनसरी जिल्लाभित्र पर्ने, अब होइन, सुनसरी जिल्लाभित्र पर्ने जस्तै विष्णु के अरे यो बराह नगरपालिका भयो, अब धरान नगरपालिका त्यो एरिया छुँदै हामी त लगेको छौँ नि त।
यस्तो पहिरो गएको छ, यहाँ मुनि हाम्रो पाइप छ।
होइन। अब अहिले हाम्रो मेयर साहबले श्रम गरेदेखि श्रम पिता भन्ने सबले चिन्नु छ। अहिले कतिवटा ठाउँ ठाउँमा श्रम गर्नु थालेको छ, हो कि आफै भन्नुहोस् त होइन। यसरी जानुपर्ने ठाउँमा अब पाइप काटिदिन्छ, घरि के गरिदिन्छ, जलाइदिन्छ। अब उनीहरूको पनि शाखा सन्तान उसको नाति नातिना बाजे बोजूहरूले छोराछोरीहरूले खाइराखेको होला, तर यस्तो काम त गरिदिनु हुँदैन नि त। मान्छेलाई मेयर साहबसँग रिस छ भने अरू जनतासँग किन रिस पोखाउने होइन? अब सिधै आओस् न, मेयर साहबले त जाने सिधै गरिदिइरहेको छ त।
यो भन्छ नि त, अनि यो कोकाको पाइपलाइन चाहिँ पुरेर ल्याउनु पर्थ्यो, किन खुल्लै ल्याएको, त्यसले गर्दा पनि यो आगो लागि भइरहेछ भने त्यस्तो भन्ला तपाईँ के भन्न चाहनुहुन्छ त?
अरे भाइ, त्यसले आएर पहिला हेर्नुहोस् न, कोकाको पाइप चाहिँ कसरी लगेछ। गाड्ने ठाउँमा त ल सम्भव छ, गाडिने ठाउँमा कसरी गर्ने? त्यो यस्तो दुईतिरको पहाडको बिचमा लगेको पाइपहरू त्यस्तोमा चाहिँ कसले गाड्ने? त्यस्तोमा सम्भव छ त?
हो, तपाईँ हामीले त यहाँ आएर देखिरहेछौँ, असम्भव छ।
हामीले त यहाँ आएर गरिरहेछौँ, हामी त अब यहाँ कन्टिन्यू आइरहेछौँ, गरिरहेछौँ।
हजुर।
कोकाको पाइप कसरी लगेको छ भनेर हामीलाई थाहा छ नि। तर उनीहरूले गफ छन् ठुल्ठुलो दिने, अनि कोकाको पाइप गाड्नुपर्छ भन्ने आएर उसले एक दिन आएर श्रम गरोस् न, कोकाको पाइपमा कसरी चाहिँ लगेको रहेछ भनेर, गाड्नु मिल्दो रहेछ कि रहेन रहेछ भनेर। अनि त्यतिखेर उसको दिमागमा चाहिँ ऊ छिर्छ क्या गिदी।
अनि त्यस्तै गरी छ नि यो अब धरानलाई खानेपानी खुवाउने जिम्मेवारी हाम्रो नगर प्रमुखको मात्र हो त, अरू जनप्रतिनिधि पनि छन्, सबैजना जनताले भोट हालेर पठाएको हो।
यो त तपाईँको होइन, अब सबै पहिलाको जति नै मेयरहरू थियो, ऊहरू थियो, वडा अध्यक्षहरू थियो, सबै चोरे चोर भ्रष्टाचारीहरू हो। अहिलेको हाम्रो मेयर साहबले आफै खुद खटेर लिडर गरेर गर्नुभएको छ। किनभने उसको लागि मात्रै होइन, मेयर साहबको घरमा मात्रै पुग्ने होइन नि, जति नै हाम्रो यो धरानभरिकोलाई पानमारा अब सबै होइन तपाईँको धरानमै पर्छ, त्यता गएर सबलाई पानीको त्यो कोको नहोस् भनेर काको कुली नहोस् भनेर यत्रो मिहिनेत गर्नुभएको छ। उहाँले पनि त चाहेको भए म मेयर बने, मलाई के मतलब, मेरो घरमा म पानी हाल्छ भनेर गरिदिनु भएको भए कसैले यसरी श्रम गर्नु आउँथ्यो।
होइन, अरू वडा ज्यूहरूले पनि सघाउनु पर्थ्यो होला यो विषयमा, तर अरू वडा ज्यूहरू देखिँदैन।
म त के भन्छु नि, हेर्नुहोस्, जति पनि यो वडाको अध्यक्षहरू छ नि, तिनीहरूले के भन्छ भने आइतबारदेखि शुक्रबार उनीहरूको लुडो खेलोस्, क्यारम बोर्ड खेलोस् होइन, तर शनिबार वडा अध्यक्षले के भन्नुहुन्छ भने ल है हाम्रो मेयर साहबले श्रम गर्दैछ, शनिबार प्रत्येक घरबाट एक एकजना निस्किनु भनेर यति चाहिँ भन्नुपर्ने हो क्या।
अनि फेरि वडा ज्यूहरू हामीलाई त जानकारी गराएको छैन, पत्र काटेको छैन पनि भन्ने पनि खुब सुन्यो नि विगतमा।
तपाईँको त्यो भने मात्रै हो, त्यो
होइन, जनतालाई सेवा गर्नलाई, देशको लागि गर्नलाई पत्र काट्नुपर्छ त, के लाग्छ तपाईँलाई?
भने मात्रै। मेयर साहबले त त्यत्रो स्टेटमेन्ट लेखिदिनु भएको छ त, ल यति बजे यस्तो यस्तोमा जाने यस्तो यस्तो भनेर, के उनीहरूलाई हजुर तपाईँ आउनुहोस् भनेर खुट्टा ढोक्नु, त्यो बिहा हराउ गर्ने, त्यो एकदम सोचाइ गलत छ क्या।
अनि यो छ नि दाइ, अहिले अब आगो लगाइरहेछ हाम्रो पाइपलाइनहरूमा, हिजो भर्खरै पनि लगाइएछ फुलबारीमा 11वटा जति जल्यो अरे होइन।
हजुर,
वास्तवमा यिनीहरूले यो जानी जानी लगाएको जस्तो लाग्छ कि तपाईँलाई? यो कुनै यिनीहरूले चोरी निकासी गर्नको लागि के लाग्छ तपाईँलाई दाइ?
यो चाहिँ अब तपाईँको होइन एउटा उसले गर्दाखेरि एकदम जानी जानी हो, किनभने अब नदेखेको चोर बाउसम्म। अब यो तपाईँको चाहिँ खानेपानी यो जुन बेच्नु वितरण गर्नु पाएन पहिलाको साल जस्तो होइन, तिनीहरूले पनि लाउनु सक्छ, बा मेयर साहबको एन्टी दुश्मनहरूले पनि अब बिगार्नुको लागि होइन, मेयर साहबलाई चाहिँ नराम्रो गर्नुको लागि गर्नु सक्छ। अब कसले लायो लायो, नदेखेको चोर बाउसम्म, तर त्यस्तो चाहिँ अपराध चाहिँ गर्नुहुन्न क्या।
र अन्त्यमा दाइ तपाईँलाई के लाग्छ, श्रमदान गरेर देश विकास गर्न सकिन्छ त दाइ?
सकिन्छ, किनभने अहिले यत्रो भइसक्यो भने मेयर साहबले चुनाव जित्ने बित्तिकै 98 दिनमा त्यत्रो डाँडाकाँडा भिरपाखाबाट पाइप लिएर गरिदियो भने देश किन बनिँदैन? श्रमदाताहरू सबै आउँछ यस्तो राम्रो काममा, सबले हातेमालो गरेर त बनिने हो देश। मेयर साहबले भन्नुहुन्छ नि बसेर कुर्सीमा बसेर त त्यो गफ गरेर त देश बनिँदैन नि, हातेमालो गरेर बनिने हो नि देश बनिन्छ। यसरी उ गऱ्यो भने। तर यहाँ मात्र होइन, तपाईँको नेपाल अधिराज्यभरि सबै जिल्लामा सबै उसमा, जस्तो अहिले नाम चलेको काठमाडौँमा आफ्नो बालेनको आफ्नो ठाउँ छँदैछ होइन, गोपी
हजुर हजुर। हमाल।
हमालको आफ्नो उसमा उसको आफ्नै ठाउँ छँदैछ, चलिरहेछ। धरानमा हाम्रो मेयर साहबको चलिरहेछ होइन। यसरी नै अरू अरू ठाउँमा पनि चलेर गऱ्यो भने अवश्य नै देश बनिन्छ, सुधार हुन्छ।
अन्त यो देश बनाउन त सुधार हुन्छ होला श्रमदान गरेर, तर यो तिनजना व्यक्ति होइन, तिनजना मेरो साथी मात्रै गरेर पक्कै पनि हुँदैन होला। तपाईँ हाम्रो
हुँदैन, त्यो त जनताले पनि साथ दिनु सबैले गर्नुपर्छ,
सेवाको लागि अरू जनप्रतिनिधिहरू पनि छन्, नेताहरू पनि ठुला ठुला मन्त्रीहरू छन्, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
गर्नु पर्यो।
उहाँहरू त चिल्लो चाप्लो गाडीमा मात्रै डुल्नुहुन्छ, सेवा सुविधा लिनुहुन्छ।
पार्टी हेर्नुहोस्, जेसुकैको पार्टी होस् मतलब छैन, तर श्रम भनेको होइन विकास गर्नुपर्छ भनेको कसको लागि? आफ्नो देशको लागि। आफ्नो देशको लागि विकास गर्नुको लागि उनीहरूले पनि जेसँग दुश्मन गरे पनि श्रममा चाहिँ आएर श्रम गऱ्यो भने देश अवश्य नै बनिन्छ के।
ल हस् दाजु, हस्, धन्यवाद। काम गर्नुपर्छ है, हामी पनि धेरै बोल्नु
हस् भाइ,
हजुरको नाम पनि भनिदिनुहोस् न।
हुँदैन।
मेरो नाम चाहिँ बिसन राई हो, धरान 15।
आगो दिनभरि फायर लाइन बनाएर घर जाने क्रममा बाटोमै फेरि बाटैदेखि मासतिर आगो लागेको रहेछ जङ्गलमा। ज्याम कि ज्याम। हाम्रो मिसा बहिनी मेयर साहब गङ्गा दुर्गा नाना।
लिनुपर्छ कि क्या हो
झ्याप हानौँ है ल है। यसरी मार्दैछु अब झ्याम कि झ्याम। आगो मार्नु त हामी त दमकलको ल भन्दा हामीलाई ट्रेनिङ भइसकिसक्यो आगो मार्नु त साँच्चै। आगो मार्नु त नि।
आगो मार्नु त हामी त दमकल शाखाभन्दा तगडा भइसकेको छौँ होइन।
बाजेर
फेरि सल्किनु चाहिँ सक्छ है।
त्यो
ल
यसले चाहिँ अल्झ्याएर
त्यसो पनि गर्नु पऱ्यो कि यो पत्तालाई चाहिँ यसो तानिदिउँ न यता फायर लाइन बनाऊँ न।
हजुर
यो पत्तालाई चाहिँ आगो नलागेको नलागेको त त्यसलाई उता चाहिँ आगो नलागेकोलाई चाहिँ यसो छुट्याउँ न।
यो पत्तामा आगो
यसले एकदम छिटो तान्नुपर्छ।
फायर लाइन पनि बनाउँदैछौँ हामीले, किनभने फेरि यहीँबाट सुरु हुन्छ।
यस्तो देख्दा यहाँ मान्छेले नमार,
खै के गर्नु त अब
यस्तो अँध्यारोमा
यहाँदेखि मान्छेले देख्दैन र यहाँ आगो लागेको कस्तो खालको मान्छे
यहीँको स्थानीयले लगाएको हुनसक्छ के यो दाउराको के अरे घाँसको लोपले के, घाँसको लोपले यो चाहिँ। ल यस्तो छ हाम्रो निशा बहिनी खतरा हुनुहुन्छ है, अर्को दुर्गा नाना हुनुहुन्छ खतरा।
देख्दा त अनि यसो गर्नुपर्छ नि। कोही छैन त
हैट आगो त झ्याम कि झ्याम मारिँदैछ। यो फेरि लाग्नु बेर छैन क्या, यता त्यस्तै झुल्काबाटै लाग्दो रहेछ।
मरिसक्यो।
हो हो, माथि कहाँ पुगेछ हौ फेरि, माथि जाउँ है माथि। ल ल हेर्नु त, यो पुरै जङ्गलैभरि लागेको छ। अनि यो मान्छेले कहाँ हेर्नु न, जङ्गलैभरि छ, माथि माथि हेर्नु न।
अनि अघि सक्यो भनेको होइन अन्त होइन मान्छेले लाउँछ।
यतापट्टि हाम्रो दुर्गा नानाले झ्यापझ्याप पार्दै हुनुहुन्छ। अरे हाम्रो यो त जङ्गलैभरि लागेको रहेछ नि। प्रसाद सर, ल है जङ्गलैभरि पो रहेछ त। हुन्छ, यहाँ त जङ्गलैभरि रहेछ नि। जङ्गलैभरि रहेछ होइन। ए माथि हेर्नु नि, यो सबै मान्छेले जताततै छोडिदिएको रहेछ। त्यही त ल नि, यो कुन चाहिँ साला पापीले लगाएर मरेछ हौ, यसरी दुःख दिन्छन्। केही छैन, हामी छौँ, हामी छौँ के यहाँ आगोमा साला, हामी छौँ। यो साला असती पापी, ल यसलाई लाउने मान्छेलाई पनि यहाँ आगोमा पोल्नु पा हुन्थ्यो, के गर्नु। ए यस्तो सबै